नमस्ते साथीहरू, आउनुहोस्, तपाईहरूलाई स्वागत छ नेपाली हरर स्टोरी युट्युब च्यानलमा। आज पनि तपाईहरूको निम्ति सत्य घटनामा आधारित हरर स्टोरी लिएर आएको छु। यदि तपाईहरूको जीवनमा पनि वा तपाईहरूको आफन्तको जीवनमा कुनै यस्तै घटना छ भने मलाई मेल गरेर पठाइदिन सक्नुहुन्छ। मोबाइलको स्क्रिनमा देखिएको इमेल एड्रेसमा मलाई मेल गरिदिनुहोला। अब सुरु गरौँ आजको हरर स्टोरी। आजको कथा मोरङ जिल्लाबाट सुदीप लिम्बुजीले पठाउनु भएको छ। उहाँको जीवनमा घटेको यो सत्य घटना आउनुहोस् सुरु गरौँ उहाँकै शब्दहरूमा जस्ताको तस्तै। मेरो नाम सुदीप लिम्बू हो। मेरो घर मोरङ जिल्ला पथरीमा पर्छ। हुन त आजको यो टेक्नोलोजी र साइन्सको युगमा भूत प्रेत र आत्माको कुरा गर्दा मजाक उडाएर हाँस्नेहरू पनि धेरै छन्। अनि भूत प्रेत आत्माको विषय लिएर डिग्री हासिल गर्ने प्यारानर्मल इन्भेस्टिगेटरहरूको हैरान पार्ने इन्भेस्टिगेसनहरूलाई पनि हामी व्यवस्था गर्न भने सक्दैनौँ। पहिला पहिला त मलाई पनि भूत प्रेत र आत्मामाथि त्यति विश्वास भने लाग्थेन, तर एक दिन मेरो जीवनमा घटेको घटनाले मलाई विश्वास गर्न बाध्य बनायो। आज त्यही मेरो जीवनमा घटेको सत्य घटना तपाईहरूलाई सुनाउन गइरहेको छु। कुरा 2011 को हो। म रोजगारीको सिलसिलामा साउदी अरब गए हाउस ड्राइभरको काम गर्न। साउदी अरबको रियाद सहर बथाहा भन्ने ठाउँदेखि करिब 30 किलोमिटर पर मेरो मालिकको घर थियो। म पुगेको दिन मलाई खाना दियो र गाडीमा राखेर करिब 6 किलोमिटर टाढा लग्यो, जहाँ धेरै खजुरको बगैँचाहरू थियो र एउटा घर पनि थियो, तर मान्छेहरू भने कोही थिएन। मलाई ग्राउन्ड फ्लोरमा एउटा रुम देखायो र रुमको बाहिर एउटा टोयलेट अनि बाथरुम देखाएर अरबिक भाषामा के के भन्यो मैले त्यो बेला बुझ्न सकिनँ। मैले पनि कुरा बुझे झैँ गरी ओके ओके भनेर मुन्टो हल्लाइदिए। अनि रुम र किचन साथमा थियो, तर रुम कता कता अलि अनौठो र बिरानो देखिन्थ्यो। म त्यो रात निदाइहाले, धेरै थाकेको थिएँ। भोलिपल्ट बिहान मेरो मालिकले एकजना इन्डियन ड्राइभरलाई साथमा लिएर आयो अनि त्यो इन्डियनलाई भन्न लगायो मैले के के काम गर्ने र कति बजी यहाँबाट घर जाने र कति बजी यहाँ आएर खाना पकाएर खाएर सुत्ने भनेर सारा काम बताइदियो। अनि मलाई उनीहरूकै साथमा लिएर दिनभरि खाली रोडमा गाडी चलाउन लगायो। मैले गाडी चलाएको देखेर मालिक पनि खुसी भयो। मेरो मनमा भने त्यहाँ त्यो बिरानो एक्लो घरमा एक्लै बस्नु पर्ने पीर र चिन्ताले सताइरहेको थियो। अनि साँझमा मलाई जा भनेर अर्को गाडीको चाबी दियो र म त्यहाँबाट हिँडेँ। म आएर खजुरको बगैँचामा पानी खोलेँ र म खाना बनाउन सुरु गरेँ। करिब 7 बजे मैले खजुरको बगैँचामा खोलेको पानी बन्द गरेर खाना खाएर सुते, तर निन लागेकै थिएन। त्यो सुनसान रातले मलाई छटपटीमा तडपाइरहेको थियो। रातको 12 बजेतिर टोयलेटमा पानी बजेको जस्तो आवाज आयो र एकछिनमा छोरा मान्छे रोएको जस्तो आवाज पनि सुन्न थाले। मेरो शरीरमा काँडा उम्रिए जस्तो भयो अनि मुटु पनि फुट्ला झैँ गरेर जोड जोडले धड्किन थाल्यो। म हेर्न जाउँ कि के गरौँ भयो। ब्ल्याङ्केट ओढेर डरले काम्दै सुत्न खोजे, तर निन आएन। मेरो रुम लामो थियो। एकतिर किचन र अर्को छेउमा दुईवटा फलामको बेड थियो। त्यतिकैमा किचनमा कसैले बिस्तारै खाना खाएको जस्तो आवाज सुन्न थाले। मलाई डर यति लाग्यो कि म के गरौँ के नगरौँ भए र हिम्मत जुटाएर उठेर बत्ती बालेर हेरे, तर त्यहाँ कोही थिएन। अनि मैले किचनको बत्ती बालेर त्यत्तिकै छोडिदिए। जसोतसो म निदाएछु। मैले जसोतसो एक महिना कटाए त्यो ठाउँमा। म यहाँ बस्दिन भन्दा पनि उल्टै मलाई मालिकले कराउँथ्यो। अब त झन् त्यो रुममा लास्टै तर्साउन थालेको थियो। मैले ओढेको ब्ल्याङ्केट म बिउजिँदा आफसे आफ खुट्टातिर झरिरहेको हुन्थ्यो अनि मध्यरातमा मासु पोलेको झैँ गन्ध आउँथ्यो। त्यो गन्ध पनि कुन जनावरको हो भन्ने छुट्याउन गाह्रो हुन्थ्यो। त्यो घर एक्लो थियो। त्यहाँ वरपर कुनै होटेल पनि थिएन र कुनै घर पनि थिएन। त्यो मासुको गन्ध घाटमा मान्छे पोलेको जस्तो आउँथ्यो। एक रात त मलाई निन्द्रामा कसैले मेरो ब्ल्याङ्केट तानिरहेको जस्तो लाग्यो र म बिउजिए। नभन्दै मेरो ब्ल्याङ्केट आफसे आफ तानिँदै खुट्टातिर सर्किरहेको थियो। म डरले लक लक काम्न थाले। सिरानीमा स्टिलको चक्कु राखेर सुत्ने गर्थे। मैले बिस्तारै सिरानीको चक्कु समाए। मैले चक्कु समाउने साथ सर्किँदै गरेको ब्ल्याङ्केट सर्किन रोकियो र मैले आत्तिएर कराउँदै दुईटै खुट्टाले जोर लात्ती मारेर छुरी हातमा लिएर उठे र बत्ती बाले, तर त्यहाँ कोही थिएन। अनि म फेरि निदाए। म निदाएपछि फेरि निन्द्रामा मेरो कानको जाली नै फुट्ला जस्तो गरी बम पड्के जस्तो आवाज आयो र म निन्द्राबाट यस्तो जोडले उठे कि मैले दुईटै कान छामे अनि छातीमा हात राखे। मुटु ढुक ढुक गरेर बाहिर नै निस्केला जस्तो गरी धड्किरहेको थियो। होइन, ग्यासको सिलिन्डर पो पड्क्यो कि के हो भनेर बत्ती बालेर हेर्न गए, तर सिलिन्डर जस्ताको तस्तै थियो। अनि मनमनै बोले, सिलिन्डर पड्केको भए म कहाँ जिउँदो हुन्थे र। मैले कुरा बुझिसके, यो सब तर्साकै हो, यो घरमा केही त छ भनेर चुपचाप सुते। भोलि बिहान म सदाझैँ मालिकको घर गएँ र मालिकसँग जानी नजानी टुटेफुटे अरबिक भाषामा मलाई त्यहाँ यस्तो गर्छ उस्तो गर्छ, म त्यहाँ बस्दिनँ भनेर भने। तर मालिकले उल्टै पागल हो त, त्यहाँ जिन भएको भए त आजसम्म जिउँदो हुन्थिनस् भन्दै करायो। अरबिक भाषामा भूतप्रेतलाई जिन भन्दो रहेछ। अनि म चुपचाप काम गर्न थाले। 2 महिना हुन 2 दिन मात्र बाँकी थियो। अनि म सदाझैँ खाना खाएर सुते। राति फेरि बाथरुममा छोरा मान्छे रोइरहेको आवाज आउन थाल्यो। म मनमनै सोच्न थाले, हे भगवान, म यो ठाउँबाट कसरी बाँचेर नेपाल जाने होला?
भन्दै म चुपचाप सुत्न थालेँ। रात परेपछि म डरले कहिले टोयलेट जान्थिनँ। राति टोयलेट जानुपर्ने डरले बेलुकाको खाना पनि म थोरै खाने गरेको थिएँ। म रातको 2 बजेतिर बिउजिँदा त्यही गन्ध रुममा आइरहेको थियो। म कोल्टे फेरेको मात्र के थिए, उता अर्को बेडमा लमतन्न सेतो कपडा ओढेर मान्छे सुतेको देखे। पहिला त मेरो आँखाको भ्रम हो जस्तो लाग्यो र मजाले आँखा ठिम्याएर हेर्न थाले, तर त्यो दृश्य सही थियो। म डरले काम्न थाले अनि सिरानीको त्यही चक्कु समाएर जोर जोरले आत्तिँदै कराउँदै उठे अनि बत्ती बाले, तर त्यो दृश्य गायब थियो अनि त्यो मान्छे जलाएको जस्तो गन्ध पनि बिस्तारै बिस्तारै हट्दै गयो। म एक्लै रुन थाले। मैले के बिराएको थिएँ र आज यो हालतमा म जिउनु पर्दैछ भन्दै एक्लै रोएँ। त्यतिकै बिहान भयो र त्यो खजुरको पुरानो पत्ताहरू काट्नु अनि गोडमेल गर्न 3 जना मान्छे आएको रहेछ। एउटा नेपाली जस्तै थियो, अरू 2 जना बङ्गाली रहेछ। मैले तपाई नेपाली हो भनेर उसलाई सोधे। जवाफमा हो हजुर भन्यो अनि परिचय भयो। उसले भन्यो, हामी तपाईको यो बगैँचामा 3-4 महिनामा आइरहन्छौँ नि। अस्ति यो घरमा एउटा श्रीलङ्के ड्राइभर मर्यो नि ग्यासको सिलिन्डर पड्केर। त्यो सुनेर म झस्किएर हो र भन्दै रातो पिरो भए। उसले सोध्यो, तपाई यहीँ बस्नुहुन्छ हो, तर्साउँदैन भनेर सोध्यो। मैले आँखाभरि आँसु पारेर सारा हाल बताएँ। उसले मलाई उसको मोबाइल नम्बर दिएर गयो, भरै भोलि कुरा गरौँला भनेर। जाँदा जाँदै उसले मलाई नडराई बस्नु सोल्टी, म हेल्प गर्छु भन्यो। उसको घर दिक्तेल रहेछ अनि नाम मदन मगर रहेछ। म खुसी भए। मोबाइलमा हाम्रो कुरा हुन थाल्यो अनि मलाई त्यहाँबाट भागेर अन्तै काम गर्ने, मैले काम पाएको छु, टाइल्स कम्पनीमा राम्रै सेलरी छ भन्नुभयो। अनि पर्सि शुक्रबार बथाहा आउनु, त्यहाँबाट ट्याक्सीमा जानुपर्छ भन्नुभयो र म शुक्रबार भागेर बथाहा भन्ने ठाउँमा गएँ। त्यहाँ नेपाली मार्केटमा भेट भएर त्यहाँबाट धेरै टाढा जुबेल भन्ने ठाउँमा म गएर टाइल्स कम्पनीमा 2 वर्ष काम गरेर नेपाल फर्केर आएँ। आज म आफ्नै गाउँमा ठाउँमा म खुसी छु।